प्रमुख प्रतिपक्षी एमाले स्थानीय तहमा 45% हिस्सा ओगट्न सफल। कंग्रेसको 34 र माओवादी केन्द्रका प्रतिनिधि 15% स्थानीय निकायमा निर्वाचित। कंग्रेसमा किचलोपछि मन्त्रीपरिषद विस्तारमा ढिलाइ, शपथका लागि राष्ट्रपति कार्यालयले हिजो गरेको तयारी समेत प्रभावित। नेपाली श्रम बजारमा प्रवेश गर्ने 75% युवा जोखिमयुक्त कामका लागि खाडीका राष्ट्र र मलेसिया प्रवेश। गत वर्ष मात्रै करिब 4 लाख विदेशीको तथ्याङ्क। अमेरिकी कंग्रेसद्वारा रुस, उत्तर कोरिया र इरानमाथि नाकाबन्दी लगाउने विधेयक बहुमतले पारित। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलको पछिल्लो खेलमा चेल्सी बायर्न म्युनिकसँग 3-2 गोल अन्तरले पराजित, मुलरको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। स्थानीय तहको निर्वाचनमा नगर प्रमुख र गाउँपालिका अध्यक्ष पदमा बढीमा स्थान जितेर पहिलो बनेको नेकपा एमाले समग्रमै स्थानीय तहको सम्पूर्ण पदको 45.21% हिस्सा जित्न सफल भएको छ। पहिलो र दोस्रो चरणमा निर्वाचन सम्पन्न भएको स्थानीय तहको सम्पूर्ण पदमा एमाले अन्य दललाई उछिनेको छ। स्थानीय तहका विभिन्न पदमा 28,409 जना निर्वाचित जनप्रतिनिधिले जिम्मेवारी सम्हालिसकेका छन्। त्यसमा एमालेका 12,845 जनाले जितेका छन्। यो संख्या गाउँपालिका तथा नगरपालिकामा अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्य गरी 7 पदमा निर्वाचितको हो। एमाले नगर प्रमुखमा 111, उपप्रमुख 123, गाउँपालिका अध्यक्ष 165, उपाध्यक्ष 189, वडा अध्यक्ष 2330, वडा सदस्य 4970, महिला सदस्य 2525 र दलित महिला सदस्य 2432 सिट जितेको छ। 744 स्थानीय तहमध्ये पहिलो र दोस्रो चरणमा गरी 617 स्थानीय तहमा निर्वाचन सम्पन्न भइसकेको छ। देशभरका कुल 6684 वडामध्ये 5472 वडामा निर्वाचन भइसकेको छ। पहिलो चरणमै निर्वाचन सम्पन्न भएर पनि मतगणना विवादका कारण भरतपुर महानगरपालिकाको प्रमुख र उपप्रमुख तथा वडा नम्बर 19 र 20 को परिणाम रोकिएको छ। त्यो बाहेक सबैतिर जनप्रतिनिधिले काम सुरु गरिसकेका छन्। कंग्रेसले सबै गरी 9708 पद जितेको छ। सो संख्या कुल निर्वाचित पदको 34.17% हो। कंग्रेसले नगर प्रमुख 79, उपप्रमुख 61, गाउँपालिका अध्यक्ष 147, उपाध्यक्ष 126, वडा अध्यक्ष 1946, वडा सदस्य 3744, महिला सदस्य 1832 तथा दलित महिला सदस्य 1773 पदमा जितेको छ। सम्पूर्ण पदमा गरी 15.18% सिट जितेर माओवादी केन्द्र तेस्रो स्थानमा छ। उसले कुल 4313 पदमा जित हासिल गरेको छ। नगर प्रमुख 20, उपप्रमुख 25, वडा अध्यक्ष 64, उपाध्यक्ष 62, वडा अध्यक्ष 872, वडा सदस्य 1635, महिला सदस्य 817 र दलित महिला सदस्य 818 सिट जितेको छ। प्रमुख तीन दल एमाले, कंग्रेस र माओवादीले स्थानीय तहमा कुल पदको 95% हिस्सा ओगटेका छन्। बाँकी 5% सिटमा राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम नेपाल, लोकतान्त्रिक फोरम, नयाँ शक्ति, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा माले, परिवार दल, राष्ट्रिय जनमुक्ति पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, बहुजन शक्ति पार्टी तथा स्वतन्त्र समेतले जितेको निर्वाचन आयोगले उल्लेख गरेको छ।
राष्ट्रपति कार्यालयले नयाँ मन्त्रीलाई शपथ खुवाउने हिजो साँझ 5 बजेका लागि तयारी गरिसकेको थियो। तर कंग्रेसभित्र संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच मन्त्रालय भागबण्डामा कुरो नमिलेपछि मन्त्री परिषद विस्तार नै हुन सकेन। सरकार गठनको 1.5 महिना बित्दा पनि मन्त्री परिषद विस्तार गर्न नसकेकामा आलोचना खेपिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको परामर्शमा आज नयाँ मन्त्रीहरूको शपथ कार्यक्रमको तयारी गर्ने गरी हिजोको कार्यक्रम रोक्न राष्ट्रपति कार्यालयलाई जानकारी गराउनु भएको थियो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार 5 बजे शपथ गर्ने गरी सरकारबाट जानकारी आएको एक घण्टामै आजका लागि सारिएको सूचना दियो। आजसम्म मन्त्री छानिसक्ने गरी पर्खन कंग्रेसको आग्रह आएपछि माओवादी केन्द्रले हेडक्वार्टर बैठक स्थगित गरेको थियो। माओवादी केन्द्र अध्यक्ष दाहालका प्रमुख स्वकीय सचिव जोखबहादुर महराले भन्नुभयो, हिजै बैठक राखेर नाम टुङ्ग्याउने तयारी गरेका थियौं, तर विविध कारणले गर्दा आजका लागि बैठक सरेको हो। मन्त्रीहरूको नाम करिब टुङ्गो लागेकै छ। कंग्रेसले अन्तिम सूची तयार पारेपछि हाम्रो तर्फबाट समय लाग्दैन। नेकपाले संयुक्तबाट मन्त्री हुने मन्त्री हुनेहरूको नाम प्रधानमन्त्रीलाई बुझाइसकेको थियो। नेता विमलेन्द्र निधिले कंग्रेसबाट 9, माओवादी केन्द्रबाट 6, लोकतान्त्रिक फोरमबाट 2 र नेकपा संयुक्तबाट 1 गरी 18 नयाँ मन्त्रीको आज शपथ हुने जानकारी दिनुभयो। यसअघि कंग्रेसबाट 3, माओवादी केन्द्रबाट 3 र लोकतान्त्रिक फोरमबाट अध्यक्ष विजय गच्छदार यसअघि नै मन्त्री बनिसकेका छन्। कंग्रेसले 13, माओवादी केन्द्रले 9, लोकतान्त्रिक फोरमले 3, नेकपा संयुक्तका लागि 1 र राप्रपाका लागि 4 मन्त्रालय लिने गरी भागबण्डाको टुङ्गो भने यसअघि नै लागिसकेको थियो। तर कंग्रेसभित्रै संस्थापन र पौडेल पक्ष बीचको भागबण्डाको किचलो भएपछि हिजो विस्तार हुन नसकेको हो। पौडेल पक्षले कंग्रेसको भागमा परेका 13 मन्त्रालय मध्ये आफ्नो समूहले 5 मन्त्रालय पाउनुपर्ने र मन्त्रालय समेत तोकिनुपर्ने अडान राखेपछि मन्त्री छनौट गर्न ढिलाइ भएको हो। प्रधानमन्त्री देउवाले पौडेल पक्षलाई 4 मन्त्रालय मध्ये सिंचाई र कृषि मन्त्रालय दिने वचन दिएका थिए। तर यसलाई फेरि सुन्नुहोस्। प्रधानमन्त्री देउवाले पौडेल पक्षलाई 4 मन्त्रालय मध्ये सिंचाई र कृषि मन्त्रालय दिने वचन दिनुभएको थियो। अन्य 2 मन्त्रालय मन्त्री हुने व्यक्तिको हैसियत र योग्यता हेरेर किटानी गरिने बताएपछि पौडेल पक्षले नाम छनौट गरेको हो। नाम छनौटमा पनि पौडेल समूहमा निकै विवाद थियो। केही दिनदेखि पौडेलले बलबहादुर केसी, रामकृष्ण यादव, राजन केसी, कमला पन्त र सरिता प्रसाई मध्येबाट दिने बताउँदै आउनु भएको थियो। विवाद बढेपछि प्रत्यक्ष निर्वाचितबाट मात्रै मन्त्री छान्ने मापदण्डका आधारमा पौडेल पक्षले कमला पन्त र सरिता प्रसाईको नाम सूचीबाट हटाएको छ। पौडेल समूहभित्र बलबहादुर केसीको नाममा विवाद भएपछि उहाँको नाम काटिएको छ। पौडेल पक्षले हिजो साँझ मात्रै रामकृष्ण यादव, सञ्जय गौतम, यज्ञबहादुर थापा र राजन केसीको नाम प्रधानमन्त्रीलाई दिएको छ। संस्थापन पक्षबाट पनि प्रधानमन्त्री देउवालाई मन्त्री छान्न हम्मे हम्मे परेको थियो। उहाँ आफै निर्णयकर्ता भएकाले अन्तिम समयमा मात्रै नाम सार्वजनिक गर्ने निकटवर्तीसँग बताउनु भएको छ। देउवाबाट मन्त्री हुनेमा मिन विश्वकर्मा, वीरबहादुर बलायर, अम्बिका बस्नेत र अर्जुन जोशीको सम्भावना छ। तर देउवाले रक्षा मन्त्री आफै राखे 4 मध्ये एक बाहिरिने स्रोतले बतायो। सिटौलाले भीमसेन दास प्रधान र खड्काले मोहनबहादुर बस्नेतको नाम दिनुभएको छ। प्रधानमन्त्री देउवा मन्त्रालय भने शपथ दिलाउनु अघि मात्रै तोक्ने तयारीमा हुनुहुन्छ। माओवादी केन्द्रले भने मन्त्रीमा गिरिराज मणि पोखरेल, महेन्द्र बहादुर शाही, टेकबहादुर बस्नेत, सीता नेपाली, शिवकुमार मण्डल, सन्तकुमार चौधरी र आशा खनालको नाम सिफारिस गरेको छ।
यसैबीच राष्ट्रपति कार्यालय शीतल निवास प्रेसप्रति अनुदार बन्दै गएको छ। कहिले पत्रकारलाई ड्रेस कोडको नीति ल्याएर त कहिले सार्वजनिक कार्यक्रममा प्रवेश नै रोकेर शीतल निवास विवादमा पर्दै आएको छ। मुलुकको सम्मानित निकायमा आबद्ध अधिकारीको अपरिपक्व निर्णयले राष्ट्रपतिलाई नै अनावश्यक विवादमा तानेको विज्ञहरूले बताएका छन्। शीतल निवासले एक वर्षदेखि नै मन्त्रीहरूको शपथ लगायत कुनै पनि सार्वजनिक कार्यक्रमको समाचार सङ्कलन र तस्बिर लिन निजी सञ्चार माध्यमलाई रोकेको छ। वरिष्ठ फोटो पत्रकार गोपाल चित्रकारले हिजो कान्तिपुरसँग भन्नुभयो, निजी सञ्चार माध्यमका प्रतिनिधि निषेध गरेको एक वर्ष भइसक्यो। राष्ट्रपति कार्यालयमा मिडिया बुझेको र संयोजन गर्न सक्ने अधिकारी देखिएन। पटक पटक प्रेसलाई दुःख दिने काम भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्रीमण्डल सम्भवतः आज विस्तार भई शीतल निवासमा शपथ कार्यक्रम हुनेछ। प्रधानमन्त्री सचिवालयले मंगलबार नै हुन सक्ने भनी मंगलबार दिउँसो 5 बजेको समय शपथका लागि जानकारी गराएको थियो, तर निजी सञ्चार माध्यममा खबर गरिएको थिएन। मन्त्रीमण्डल विस्तार हुन नसकेको जानकारी पछि शीतल निवासलाई गराइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीका सचिवालय प्रमुख भेषराज अधिकारी भने प्रेसप्रति अनुदार नीति नभएको दावी गर्नुहुन्छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, कतिपय प्राविधिक कारणले सरकारी बाहेकका सञ्चार माध्यमलाई भित्र प्रवेश गराउन असमर्थ भएका छौँ।
नेपाली श्रम बजारमा आउने 75% युवा मासिक सरदर 30,000 रुपैयाँ कमाउने गरी उच्च जोखिम युक्त कामका लागि खाडी तथा मलेसिया गएको देखिएको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2073-74 मा मात्र 3,73,000 युवा नयाँ श्रम स्वीकृति लिएर खाडी देश तथा मलेसिया गएका छन्, जसमा 18,000 महिला छन्। दक्ष जनशक्ति विकास र रोजगारी सृजनामा अपेक्षित वृद्धि हुन नसक्दा प्रत्येक वर्ष ठूलो संख्यामा युवा मध्यम स्तरका जोखिमयुक्त रोजगारीका लागि विदेशिने गरेको आर्थिक सर्वेक्षण प्रतिवेदनले समेत औँल्याएको छ। सो प्रतिवेदन अनुसार प्रत्येक वर्ष नेपाली श्रम बजारमा 5,12,000 नयाँ श्रम शक्ति तयार हुन्छ। त्यसको 75% श्रम शक्ति त खाडी देश र मलेसिया मात्र पुग्छ। पहिलोचोटि कामका लागि विदेश जाने मात्र होइन, स्वदेशमा अवसर नदेखेकै कारण विदामा आएर पनि विदेशै फर्कनेको संख्या समेत उच्च छ। गत वर्ष मात्र यसरी विदामा आएका 2,84,000 कामदार पुनः श्रम स्वीकृति लिएर सोही काममा फर्किएको विभागको छ। वैदेशिक रोजगार विभागका प्रवक्ता मोहन अधिकारीले नयाँ र पुनः श्रम स्वीकृति गरेर गत वर्ष मात्र 6,58,000 कामदार विदेश गएको बताउनुभयो। खाडी मुलुक तथा मलेसियाले माग अनुसार पूर्व स्वीकृति लिइसकेका नयाँ कामदार भने लगेका छैनन्। ती देशका कम्पनीले 13,79,000 कामदार लैजान विभागबाट पूर्व स्वीकृति लिएका छन्, तर सम्बन्धित देशबाट कामदार भिसा र काम नपाउँदा उनीहरूले माग बमोजिम कामदार लैजान पाएका छैनन्। सरकारले 2 वर्ष यता खाडी तथा मलेसिया जाने कामदारलाई निशुल्क भिजा र टिकटको नीति कार्यान्वयन गरिरहेको छ। व्यवसायीहरूले भने यसो गर्दा कामदार कोटा नै गुम्न सक्ने भन्दै शून्य लागत नीतिमा विरोध गर्दै आएका छन्। तर यस्तो दाबी गलत साबित भइरहेको प्रवक्ता अधिकारीले बताउनुभयो। सरकारले व्यक्तिगत पहुँचका आधारमा वैदेशिक रोजगारमा जान नपाउने नियम कडाइका साथ लागू गरेपछि कामदारलाई म्यान पावरबाटै जानुपर्ने बाध्यता छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। देशभर एक सातामा 2,24,000 हेक्टरमा रोपाइँ भएको छ। कृषि विकास मन्त्रालयका अनुसार यही गतिमा रोपाइँ भए करिब 2.5 साता देशभर रोपाइँ सकिनेछ। देशभर धान खेती हुने क्षेत्रफल 15,52,000 हेक्टर हो। कृषि विभागका महानिर्देशक डिलीराम भण्डारीले भन्नुभयो, अन्तिम समयमा झ्याप्पै पानी परेर लक्ष्य भेट्न सकिएला। उहाँका अनुसार साउनको 20-22 गतेसम्म तराईमा रोपाइँ हुने भएकाले यो वर्ष 15 लाख हेक्टर हाराहारीमा धान रोपाइँ हुने सम्भावना छ। महानिर्देशक भण्डारीले भन्नुभयो, मौसमविदले पानी कम पर्ने भविष्यवाणी गरेका छन्, तर चिन्तित भइहाल्नुपर्ने अवस्था भने आइसकेको छैन। यो वर्षको बर्खे बालीको उत्पादन पनि राम्रै हुने अपेक्षा गरेका छौँ। कृषि प्रसार निर्देशनालयका अनुसार सोमबारसम्ममा देशभर 10,60,000 हेक्टरमा रोपाइँ सकिएको छ।
स्थानीय तहमा सहजै काम अघि बढाउन तत्काललाई थप 16,000 कर्मचारी चाहिने देखिएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा सो संख्यामा नयाँ कर्मचारी आवश्यक पर्ने तथ्याङ्क निकालेको हो। स्थानीयले सामान्य प्रशासन मन्त्रालयलाई सो संख्यामा कर्मचारी व्यवस्था गर्न जानकारी दिइसकेको छ। यो संख्या प्रशासन र प्राविधिक पदका लागि मात्र हो। स्थानीयका सहसचिव एवं प्रवक्ता रुद्रसिंह तामाङले हिजो कान्तिपुरसँग भन्नुभयो, प्रशासन र प्राविधिकका लागि नभई नहुने जनशक्तिको संख्या निकालेका हौं। अन्य समूह र विषयगत कर्मचारीको तथ्याङ्क निकाल्दैछौं। मुलुकभर 6 महानगर सहित 744 स्थानीय तह छन्। त्यहाँ समायोजन हुने विभिन्न सरकारी कार्यालयका कर्मचारी अतिरिक्त सो संख्यामा थप जनशक्ति आवश्यक पर्ने देखिएको हो।
कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडकको 53 ठाउँमा पहिरो गएको छ। कर्णाली आउजाउ गर्ने एकमात्रै सडक अवरुद्ध हुँदा स्थानीय मारमा परेका छन्। दैलेख, कालीकोट, जुम्ला र मुगुसम्मका बासिन्दा त्यही बाटो जान्छन्। सडक थुनिएपछि उनीहरू झरीमा भिज्दै हिँड्न बाध्य भएका छन्। साना गाडीले यात्रुलाई हिँडाएर पहिरो पार गराएपछि उताबाट अर्को गाडीमा जाने व्यवस्था मिलाइए पनि भाडामा मनपरी गरिएको छ। खडाचक्र 2 का नरबहादुर परियारले गुनासो पोखे, गाडी नै पाइँदैन, पाए पनि मनपरी भाडा छ। दैलेखको किटुबाट हिँडेरै मानमा पुगियो। बाटोमा सयौं यात्रुको बिचल्ली भएको उनले सुनाए। 300 भन्दा बढी बस, ट्रक, मिनी टाटा र ट्र्याक्टर ठाउँ ठाउँमा अलपत्र परेका छन्। होटल पसलले कमाउने मौका यही हो भन्दै उपभोग्य वस्तुको मूल्य चर्काएका छन्। घरसम्म पुग्ने खर्च धान्न धौधौ परेको अधिकांश यात्रुको गुनासो छ। जुम्ला सिजाएका जयराज आचार्यले गुनासो पोखे, सुर्खेतबाट हिँडेको 3 दिन भइसक्यो, बाटो कहिले खुल्ने हो ठेगाना छैन। 3 छोराछोरी र पत्नीसहित भारतको टिहिरीबाट आएका उनी साउने पञ्चमीका लागि गाउँ फर्किएका थिए। दैलेखको किटुदेखि कालीकोटको दैखोलासम्म नै 43 ठाउँमा पहिरो गएको छ।
न्युयोर्क स्थित राष्ट्रसङ्घीय नेपाली नियोगमा स्थायी प्रतिनिधि पठाउने बारे सरकारमा अन्यल देखिएको छ। राजनैतिक तहबाट पठाउने कि कर्मचारी पठाउने भन्ने अन्यल भएको हो। न्युयोर्कमा परराष्ट्र सचिवलाई पठाउने परम्परा यसपटक परिवर्तन गर्न सक्ने संकेत सत्ता गठबन्धन दलले दिएपछि परराष्ट्र अधिकारीहरू आफ्नै मन्त्रालयबाट जान पाउनुपर्ने लबिङमा लागेको स्रोत बताउँछ। राष्ट्रसङ्घीय नियोगमा अमेरिका, ब्राजिल जस्ता मुलुकले राजनैतिक तहमा मन्त्रीस्तरीय व्यक्ति पठाउने गरेका छन्। यसैलाई उदाहरण लिएर नेपालले पनि कर्मचारी पठाउने नपठाउने छलफल सुरु गरेको हो। न्युयोर्क स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराईको कार्यकाल 2 सातापछि सकिँदैछ। सरकारको सिफारिसपछि संसदीय सुनवाई भए लगतै स्थायी प्रतिनिधि नियुक्त हुनेछन्। न्युयोर्कका लागि अग्रिमो आवश्यक पर्दैन। नेपाल राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यमा प्रतिस्पर्धामा उत्रिएका त्यसको लबिङका लागि भट्टराईकै म्याद 3-4 महिना थप्ने कि तत्कालै राजनैतिक तहबाट पठाउने भन्ने अर्को अन्यल पनि छ।
सरकारले स्पेनका लागि प्रथम आवासीय राजदूतमा भरतबहादुर रायमाझीलाई नियुक्त गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो मन्त्रीपरिषदको सिफारिसमा उहाँलाई नियुक्त गर्नुभएको हो। रायमाझी यसअघि नियुक्त राजदूतहरूसँगै सिफारिसमा पर्नुभएको थियो। अन्य मुलुकमा सिफारिस भएकाहरूले काम थालिसकेका छन्। पुष्पकमल दाहाल नेतृत्व सरकारकै पालामा स्पेनमा राजदूतावास खोल्ने निर्णयसहित 14 स्थानका लागि राजदूत सिफारिस भएका थिए। त्यसमध्ये एकजना विवादित व्यक्ति परेको भन्दै नाम फिर्ता लिएको थियो, जसका कारण युएईमा अझै खाली छ।
विवेकशील नेपाली र साझा पार्टीबीच आज एकीकरण हुने भएको छ। दिउँसो 1:30 बजे नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा पत्रकार सम्मेलन गरी दुई पार्टीबीच एकता घोषणा गरिने जानकारी विवेकशील पार्टीका प्रवक्ता रमेश पौडेलले दिनुभयो। उहाँका अनुसार एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी प्रस्ताव गरिएको छ। एकतापछि सामूहिक नेतृत्वमा पार्टी सञ्चालन हुने पौडेलले बताउनुभयो। पार्टी सञ्चालनका लागि केन्द्रीय संयोजन समिति बनाउने साझाका अध्यक्ष रविन्द्र मिश्र र विवेकशीलका अध्यक्ष उज्जवल थापाको समूह सामूहिक नेतृत्वमा पार्टी चल्ने साझा पार्टीका प्रवक्ता सूर्यराज आचार्यले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वित्तीय क्षेत्रमा लामो समयदेखिको तरलता समस्या समाधान हुने देखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप बढ्न थालेको छ भने अन्तर ब्याङ्क र ट्रेजरी बिल्सको ब्याजदर पनि 1% भन्दा तल झरेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हिजोसम्म ब्याङ्क तथा वित्तीय संस्थामा 1 खर्ब 15 अर्ब रुपियाँ अधिक तरलता छ। असारको अन्तिम सातामा ठूलो मात्रामा भएको सरकारी खर्च र चालु आर्थिक वर्षको सुरुमै स्थानीय निकायलाई पहिलो किस्ता बापत विनियोजन भएको 33% रकम ब्याङ्कमा आउन थालेकाले बजार अधिक तरलताको अवस्थामा पुगेको केन्द्रीय ब्याङ्कको भनाइ छ। बजारमा अधिक तरलता भएकाले राष्ट्र ब्याङ्कले बजारबाट रकम तानिरहेको राष्ट्र ब्याङ्क अनुसन्धान विभाग प्रमुख नरबहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो, बजारमा रहेको 1 खर्ब 15 अर्ब न्यूनतम राख्नुपर्ने सीमाभन्दा बढी रकम हो, त्यही भएर राष्ट्र ब्याङ्कले रकम खिचिरहेको छ। तरलता सहज हुँदै गए पनि ग्राहकले सस्तोमा ऋण पाउन भने सकेका छैनन्। अहिले पनि अधिकांश पुराना ऋणीको ब्याजदर 12% माथि छ भने नयाँ ग्राहकले औसतमा 13% भन्दा कममा कर्जा पाउने अवस्था छैन। तरलताको अवस्थामा सुधार हुँदै गए पनि संस्थाको कोषको लागत कस्ट अफ फन्ड नघटेकाले तत्कालै ऋणको ब्याज घटाउन नसकिने ब्याङ्करहरूले बताएका छन्।
विश्वका केही मुलुक बाहेक अधिकांश देश ऊर्जा संकटसँग जुझिरहेका छन्। अझ हाम्रो जस्तो मुलुक जलस्रोतको धनी भएर पनि ऊर्जाको समस्या छ। ऊर्जा क्षेत्रमा कामै नभएको भने होइन, तर पनि समस्या जिउका त्युँ छ। पछिल्ला वर्षहरूमा ऊर्जा संकटलाई समाधान गर्न नेपालको जलविद्युतमा स्वदेशी लगानी बढेकाले आशा भने पलाएको छ। एक प्रतिवेदनका अनुसार नेपाल आगामी केही वर्षमा जलविद्युतमा आत्मनिर्भर बन्ने स्थितिमा पुग्दैछ। नेपालमा नवीकरणीय ऊर्जा नै अबको मुख्य स्रोत हुनेछ। विश्वभर नै जीवावशेष ऊर्जाका स्रोतहरू माथिको परनिर्भरता घटाउनु जरुरी भइसकेका अध्ययनहरू सार्वजनिक भइरहेका छन्। नेपालमा हालै पेट्रोलियम पदार्थको खपत अन्य मुलुकको तुलनामा अत्याधिक छ। यी पदार्थको आपूर्ति असहज हुने बित्तिकै पेट्रोल पम्पमा लाइन बस्नुपर्ने बाध्यता छ। त्यसैले जीवावशेष ऊर्जालाई सौर्य, वायु र जलविद्युत लगायतका स्रोतबाट विस्थापन गर्न आवश्यक छ। यी स्रोतमा सरकारले लगानी बढाउनु जरुरी छ। नवीकरणीय ऊर्जामा अग्रपंक्तिमा रहेका मुलुकहरूसँग नेपालको तुलना हुन नसके पनि त्यसको नीति र कार्यदेशलाई पछ्याउनु पर्ने विश्लेषकहरू बताउँछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी प्रतिनिधि सभाको बैठकले रुस, इरान र उत्तर कोरियामाथि लगाउने नयाँ प्रतिबन्ध सम्बन्धी विधेयक बहुमतका साथ पारित गरेको छ। विधेयकको पक्षमा 419 सदस्यले पारित गरेको बीबीसीले उल्लेख गरेको छ। यसको विरुद्धमा 3 जनाले मात्र मतदान गरेका थिए। विधेयक पारित भएसँगै रुस र अमेरिका बीचको सम्बन्ध झनै जटिल हुने देखिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। यो विधेयकलाई सिनेटले पनि पास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउको दुखाइको विषय बन्ने अन्तर्राष्ट्रिय समाचार माध्यमले टिप्पणी गरेका छन्।
अब खेल प्रसङ्ग। इन्टरनेसनल च्याम्पियन्स कप फुटबलको पछिल्लो खेलमा इङ्ग्लिस क्लब चेल्सी जर्मन महारथी बायर्न म्युनिकसँग पराजित भएको छ। सिंगापुरमा गैराती भएको खेलमा बायर्नले चेल्सीलाई 3-2 गोल अन्तरले हराउँदै महत्वपूर्ण अङ्क हात पारेको हो। खेलको छैटौं मिनेटमा राफिन्हाको गोल मार्फत अग्रता बनाएको म्युनिकका लागि थोमस मुलरले 12 र 27औं मिनेटमा गोल गर्दै टोलीलाई 3-0 को अवस्थामा पुर्याएका थिए। पहिलो हाफको अन्तिम मिनेटमा मार्कोस एलेन्सोले गोल गर्दै चेल्सीको खाता खोलेका थिए। बायर्न विरुद्ध चेल्सीले 85औं मिनेटमा गोल गर्दै अन्तर 3-2 मा खुम्चाएको थियो। तर त्यसपछि थप गोल गर्न नसक्दा चेल्सीले महत्वपूर्ण अङ्क बायर्नलाई सुम्पिएको हो। प्रतियोगिता अन्तर्गत न्यू जर्सीमा अहिले टोटनह्याम र रोमा बीच खेल भइरहेको छ।
अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा छिटपुट वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त भरे साँझ 6:57 हुनेछ। हस्त यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी आइसिसीले निर्माण गरेको छानबिन समिति सल्लाहकार समितिका सदस्य अशोकनाथ प्याकुरेलसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी पार्वता र म अनिल बिदा माग्छौँ। नमस्कार।